नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा IS विरुद्ध अमेरिकासँग जोर्डनले पनि मोर्चा कसेको खबर, भेनेजुएलाको अर्को पनि जहाजलाई अमेरिकाले नियन्त्रणमा लियो, जापान आणविक हतियारतर्फ बढ्न लाग्दा रुसको आपत्ति, युक्रेनमा क्षेप्यास्त्र हमला, 24 घण्टा नबित्दै एपस्टिनसँग जोडिएको ट्रम्पको फोटो गायब, दक्षिण अफ्रिकामा गोलाबारी, इरान र बेलायती मन्त्री बीच फोन वार्ता लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। भेनेजुएलामाथि दबाव बढाउँदै अमेरिका कब्जा गर्यो भेनेजुएलाबाट आएको दोस्रो जहाज। एपस्टिनसँग जोडिएको ट्रम्पको फोटो सहित 16 महत्त्वपूर्ण फाइल 24 घण्टाभित्रै वेबसाइटबाट रहस्यमय ढङ्गले गायब। सिरियामा इस्लामिक स्टेट विरुद्धको आक्रमणमा अमेरिकासँगै मुस्लिम देश जोर्डन पनि सहभागी। जापानको आणविक हतियार प्राप्त गर्ने आकांक्षाप्रति रुसको कडा प्रतिक्रिया। युक्रेनको ओडेसा बन्दरगाहमा भएको रुसी क्षेप्यास्त्र आक्रमणमा 8 जनाको मृत्यु, 27 घाइते। इरान र बेलायतका विदेश मन्त्रीबीच दुर्लभ प्रत्यक्ष टेलिफोन वार्ता। रोहिङ्ग्या नरसंहारको मुद्दामा म्यानमार विरुद्धको सुनवाई जनवरीमा। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा गोलीबारी, 9 जनाको मृत्यु भएको आशंका। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान र उनकी पत्नीलाई 17 वर्षको जेल सजाय। चिसोले इरान प्रवेश गर्ने क्रममा 3 अफगानी नागरिकको मृत्यु। युक्रेन बारेमा मियामीमा हुने वार्तामा रुस सहभागी हुँदै। विश्व समाचार अब विस्तारमा। अमेरिकाको न्याय विभागको सार्वजनिक वेबसाइटबाट यौन अपराधी जेफ्री एपस्टिनसँग सम्बन्धित कम्तीमा 16वटा महत्त्वपूर्ण फाइल रहस्यमय ढङ्गले गायब भएका छन्। यी फाइलहरू वेबसाइटमा पोस्ट गरिएको 24 घण्टाभित्रै हटाइएका थिए। हराएका कागजातहरूमा महिलाहरूका चित्र सम्बन्धी फोटोहरू तथा एउटा समूहगत फोटो पनि समावेश थियो, जसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उनकी पत्नी मेलानिया ट्रम्प, जेफ्री एपस्टिन र घिस्लेन म्याक्सवेल एकसाथ देखिएका थिए। स्रोतहरूका अनुसार ती फाइलहरू शुक्रबार वेबसाइटमा अपलोड गरिएका थिए, तर शनिबारसम्म आम जनताको पहुँचबाट हटाइएका थिए। ती फाइलहरूमा महिलाहरूका कलाकृतिका फोटोहरू तथा फर्निचर र दराजमा राखिएका धेरै तस्बिरहरूको कोलाज पनि समावेश थियो। अमेरिकी न्याय विभागले हालसम्म ती फाइलहरू जानाजानी हटाइएका हुन् वा कुनै प्राविधिक त्रुटिका कारण वेबसाइटमा नदेखेका हुन् भन्ने विषयमा स्पष्ट पारेको छैन। सरकारले यसबारेमा अहिलेसम्म कुनै पनि आधिकारिक स्पष्टीकरण दिएको छैन र जनतालाई कुनै सूचना पनि प्रदान गरिएको छैन। यता इस्लामिक स्टेट IS विरुद्ध गरिएको हमलापछि मुस्लिम बहुल देश जोर्डनले अमेरिकासँग मिलेर आफ्ना वायुसेनाका जहाजबाट बम वर्षाएको पुष्टि गरेको छ। जोर्डनले आफ्नो वायुसेनाले सिरियामा इस्लामिक स्टेट समूहका अखडाहरूमाथि अमेरिकाले गरेको हमलामा सहभागिता जनाएको शनिबार पुष्टि गरेको हो। अमेरिकाले शुक्रबार सिरियाका विभिन्न स्थानहरूमा इस्लामिक स्टेटका लडाकु र हतियार संरचनालाई नष्ट गर्ने उद्देश्यले सैन्य हमला गरेको थियो। जोर्डनको सेनाले जारी गरेको विज्ञप्तिमा आफ्नो वायुसेनाले सटिक हवाई आक्रमणहरूमा सहभागिता जनाउँदै दक्षिण सिरियामा आइएसका धेरै अखडाहरूलाई निशाना बनाएको उल्लेख गरेको छ। जोर्डन IS विरुद्धको विश्वव्यापी गठबन्धनमा सामेल 90 देशहरूमध्ये एक हो, जसमा हालै सिरिया पनि सामेल भएको छ। अमेरिकी सेनाले शुक्रबारका आक्रमणमा कति व्यक्ति मारिए भन्ने विवरण सार्वजनिक गरिएको छैन, तर बेलायत स्थित युद्ध निगरानी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार कम्तीमा 5 जनाको मृत्यु भएको छ, जसमा आइएसको एक सेलका नेता र अन्य सदस्यहरू समावेश छन्। जोर्डनको विज्ञप्तिमा चरमपन्थीहरूले यी क्षेत्रहरू प्रयोग गरी सिरियाका छिमेकी देशहरू तथा सम्पूर्ण क्षेत्रीय सुरक्षालाई खतरा नपुर्याओस् भन्ने उद्देश्यले यो कारबाही गरिएको जनाइएको छ। विशेष गरी आइएसले दक्षिणी सिरियामा आफूलाई पुनः सङ्गठित गर्दै शक्ति विस्तार गरिरहेको उल्लेख गरिएको छ। यस क्षेत्रको निगरानीका लागि जिम्मेवार अमेरिकी सेन्ट्रल कमान्ड सेटकमले आफ्नो विज्ञप्तिमा मध्य सिरियाका धेरै स्थानहरूमा 70 भन्दा बढी अखडामाथि आक्रमण गरिएको जनाएको छ। ती आक्रमणमा लडाकु विमान आक्रमण, हेलिकप्टर र तोपखानाको प्रयोग गरिएको थियो। विज्ञप्तिमा ती आक्रमणमा जोर्डनको वायुसेनाका लडाकु विमानहरू पनि सहभागी रहेको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार डिसेम्बर 13 को आक्रमणपछि अमेरिका र उसका साझेदार सेनाहरूले सिरिया र इराकमा 10वटा सैन्य कारवाही गरेका छन्, जसमा 23 जना आतंकवादी मारिएका वा पक्राउ परेका छन्। साथै पछिल्लो 6 महिनामा अमेरिका र उसका साझेदारहरूले सिरियामा 80 भन्दा बढी आतंकवाद विरोधी कारवाही सम्पन्न गरेका छन्।
जापानमा आणविक हतियार प्राप्त गर्ने विषयमा भएको छलफलको रुसले विरोध गरेको रुसका उपविदेश मन्त्री आन्द्रे रुडेन्कोले बताएका छन्। रुडेन्कोले तास समाचार एजेन्सीसँग भने, मस्को जापानमा चलिरहेको यसको गैर परमाणु सिद्धान्तहरूसँग सम्बन्धित संवैधानिक प्रावधानहरूमा सम्भावित परिवर्तनको बारेमा छलफलको बारेमा जानकार छ। रुडेन्कोले भने, छलफलका विषयमा हामी स्पष्ट रूपमा चासो व्यक्त गर्छौं र यसको आलोचना गर्दछौं। हामी के विश्वास गर्छौं भने जापानको सैनिकरणले उत्तर पूर्वी एसियाको अवस्था अझ खराब बनाउनेछ, उनले थपे। त्यस्ता कदमहरूले खतरा महसुस गर्ने देशहरूबाट सम्बन्धित प्रतिकारहरू निम्त्याउनेछ। यस हप्ताको सुरुमा जापानको प्रधानमन्त्रीको कार्यालयका एक अधिकारीले जापानसँग आणविक हतियार हुनुपर्ने बताएका थिए। यो देशको संवैधानिक गैर आणविक सिद्धान्तहरूको विपरीत विवादास्पद अडान हो। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको शासनमाथि दबाव थप कडा बनाएको छ। अमेरिकी वित्त मन्त्रालयले शुक्रबार मादुरोका परिवारका सदस्य र उनका नजिकका सहयोगीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धहरू घोषणा गरेको हो। वित्त मन्त्रालयको विज्ञप्ति अनुसार विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले राष्ट्रपति मादुरो र उनकी पत्नी सिसिलिया फ्लोरेससँग सम्बन्धित आफन्त तथा सहयोगीहरूलाई प्रतिबन्धको सूचीमा राखेको छ। यसमा पहिले प्रतिबन्धित पनामाका व्यापारी रेमन कारेटेरो नेपोलिटानो र मादुरोकी भाउजूका भतिजा कार्लोस एरिक माल्पिका फ्लोरेसका परिवारका सदस्यहरू पनि समावेश छन्। माल्पिकाका आमा, बुबा, बहिनी, पत्नी र छोरीमाथि समेत प्रतिबन्ध लगाइएको छ। अमेरिकी वित्त मन्त्री स्कट वेसेन्टले भने, आज वित्त मन्त्रालयले निकोलास मादुरोको अवैध र लागु औषधसँग जोडिएको शासनलाई समर्थन गर्ने व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। मादुरो र उनका सहयोगीहरू हाम्रो क्षेत्रको शान्ति र स्थिरताका लागि खतरा हुन्। हामी उनीहरूको अवैध शासनलाई समर्थन गर्ने सञ्जालमाथि निरन्तर कारबाही जारी राख्नेछौँ। वित्त मन्त्रालयले प्रतिबन्धको सूचीमा परेका व्यक्तिहरूको अमेरिकाभित्र रहेका सम्पत्ति जफत गरिने र उनीहरूसँग सम्बन्धित सबै प्रकारका वित्तीय लेनदेन रोक्का गरिने जनाएको छ। विदेशी सम्पत्ति नियन्त्रण कार्यालयबाट विशेष अनुमति नलिई अमेरिकी नागरिक वा संस्थाहरूले ती व्यक्ति वा उनीहरूसँग सम्बन्धित संगठनहरूसँग कुनै पनि कारोबार गर्न पाउने छैनन्। यस आदेशको उल्लङ्घन गरेमा नागरिक वा फौजदारी सजाय समेत हुन सक्ने चेतावनी दिएको छ। गत हप्ता अमेरिकी विदेश मन्त्रालयले मादुरोकी पत्नी सिसिलिया फ्लोरेसका 3 भतिजा तथा 6वटा सिपिङ कम्पनीहरूमाथि पनि प्रतिबन्ध लगाएको थियो। ती कम्पनीहरू तेल क्षेत्रसँग सम्बन्धित रहेको र भेनेजुएलाको तेल एसियाली बजारतर्फ पठाउन जालसाजी गरेको आरोप लागेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार भेनेजुएलातर्फ आउने जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दीको घोषणा गरेका छन्। अमेरिकी सेनाले शनिबार अन्तर्राष्ट्रिय जल क्षेत्रमा भेनेजुएलाको तट नजिकै दोस्रो व्यापारी जहाज रोकेको छ। अमेरिकाका दुई अधिकारीहरूले एसोसिएटेड प्रेसलाई यो जानकारी दिएका हुन्। एक अधिकारीका अनुसार उक्त तेल ट्याङ्कर आफै रोकिन पुगेको थियो र त्यसपछि अमेरिकी सेनालाई जहाजमा चढ्न अनुमति दिएको थियो। यो कारबाही राष्ट्रपति ट्रम्पले दक्षिण अमेरिकी देशमा आउने जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि नाकाबन्दी घोषणा गरेको केही दिनपछि भएको हो। यसअघि 10 डिसेम्बरमा अमेरिकी सेनाले भेनेजुएलाको तट नजिकै एक तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। त्यसको करिब एक हप्तापछि दोस्रो कारबाही गरिएको हो। यता युक्रेनको दक्षिणी सहर ओडेसाको बन्दरगाह पूर्वाधारमा शुक्रबार अबेर राति रुसी क्षेप्यास्त्र आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। 27 जना घाइते भएका छन्। युक्रेनको आपतकालीन सेवाका अनुसार आक्रमणको केन्द्र नजिकै एउटा बसमा सवार केही व्यक्ति पनि घाइते छन्। बन्दरगाहको पार्किङ क्षेत्रमा रोकिएका ट्रकहरूमा आगो लागेको छ। धेरै गाडी क्षतिग्रस्त छन्। ओडेसा क्षेत्रका प्रमुख ओलेह किपरले बन्दरगाहलाई ब्यालिस्टिक क्षेप्यास्त्रले निशाना बनाइएको बताए। रुसका तर्फबाट यो आक्रमणको तत्काल पुष्टि गरिएको छैन। यद्यपि रुसी रक्षा मन्त्रालयले विगत 24 घण्टामा युक्रेनी सशस्त्र बलले प्रयोग गर्ने यातायात र भण्डारण पूर्वाधारसँगै ऊर्जा स्थापना र कीवको युद्ध प्रयासलाई समर्थन गर्ने सुविधामाथि आक्रमण गरिएको शनिबार बिहान जनाएको छ। युक्रेनको महानिर्देशनालयले शनिबार वक्तव्य जारी गर्दै आफ्ना ड्रोनले रुसको एउटा तेल ड्रिलिङ प्लेटफर्म, सैनिक गस्ती जहाज र अरू ठाउँलाई निशाना बनाइएको जनाएको छ। वक्तव्यमा शुक्रबार रातिको आक्रमणमा रुसी गस्ती जहाज ओखोतनिकमा क्षति पुगेको उल्लेख छ।
इरानका विदेश मन्त्री अब्बास अराघचीले बेलायती समकक्षी यवेटे कुपरसँग शुक्रबार टेलिफोन वार्ता भएको छ। इरानको विदेश मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा इरानी कूटनीतिज्ञ र बेलायती कूटनीतिज्ञ बीच फोन वार्ता भएको जानकारी गराइएको हो। मन्त्रालयले भनेको छ, शुक्रबारको फोनमा मन्त्रीहरूले आपसी समझदारी सुदृढ गर्न र आपसी हितका मुद्दाहरूलाई अघि बढाउन विभिन्न तहमा परामर्श जारी राख्नुपर्नेमा जोड दिएका थिए। बेलायत सरकारको एक स्रोतका अनुसार कुपरले इरानको आणविक कार्यक्रमको कूटनीतिक समाधानको आवश्यकतामा जोड दिएका थिए भने अन्य धेरै मुद्दाहरूबारे पनि चासो राखेका थिए। लन्डन स्थित स्रोतका अनुसार कुपरले जासुसीको आशंकामा इरानमा करिब एक वर्षदेखि हिरासतमा रहेका बेलायती दम्पति लिन्डसे र क्रेग फोरम्यानको मुद्दा पनि विशेष जोडका साथ उठाएका थिए। इरानको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा दुई बेलायती नागरिकको मुद्दा बारेमा उल्लेख गरिएको छैन। बेलायत, फ्रान्स र जर्मनीलाई उद्धृत गर्दै अराघचीले इरानको आणविक मुद्दाप्रति तीन युरोपेली देशको गैर जिम्मेवारीपूर्ण दृष्टिकोणको आलोचना गरेको विज्ञप्तिमा उल्लेख छ। युरोपेली यी तीन देशले सेप्टेम्बरको अन्त्यमा आणविक मुद्दाप्रति वार्ताको पहल गरेका थिए। इरानको आणविक कार्यक्रमको मोह नत्यागेका कारण संयुक्त राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको पुनर्स्थापना भएको छ। प्रारम्भिक 50को दशकमा इरानी जेलमा रहेका फोरम्यान द्वयलाई जनवरीमा मध्य इरानको केरमान हुँदै विश्व मोटरसाइकल यात्राको क्रममा पक्राउ गरिएको थियो। इरानले विदेशी गुप्तचर सेवाका लागि सूचना सङ्कलन गर्न पर्यटक भएको नाटक गरेर दम्पति प्रवेश गरेको आरोप लगाएको छ। आरोपलाई आरोही दम्पतिको परिवारले अस्वीकार गरेको छ। शुक्रबारको फोन आउनु अघि दुई मन्त्रीबीच अन्तिम पटक अक्टोबरमा कुराकानी भएको थियो। यसबीच संयुक्त राष्ट्रसङ्घको प्रमुख न्यायिक निकाय अन्तर्राष्ट्रिय अदालत आईसीजेले सन् 2026 जनवरीमा रोहिङ्ग्या समुदायलाई गरेको व्यवहारलाई लिएर म्यानमार विरुद्ध नरसंहारको आरोपको मुद्दामा सार्वजनिक सुनवाई गर्ने भएको छ। आईसीजेले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, 11 राज्यको हस्तक्षेपमा र नरसंहारको रोकथाम र सजाय सम्बन्धी महासन्धि म्यानमार विरुद्ध गाम्बिया शीर्षकको मुद्दाको सुनवाई जनवरी 12 देखि जनवरी 29 सम्म हेगको पिस प्यालेसमा हुनेछ। यो मुद्दा सन् 2019 नोभेम्बर 19मा दायर गरिएको थियो। गाम्बियाले म्यानमारलाई नरसंहारको अपराध रोकथाम र सजाय सम्बन्धी संयुक्त राष्ट्र महासन्धिको उल्लङ्घन गरेको आरोप लगाउँदै अदालत समक्ष निवेदन दायर गरेको थियो। यो निवेदन रोहिङ्ग्या समूहका सदस्यहरू विरुद्ध गरिएको कथित कार्यसँग सम्बन्धित छ। म्यानमारले सन् 2017मा रोहिङ्ग्या समुदाय विरुद्ध आफ्नो सेना र बौद्ध लडाकुले गरेको हिंसात्मक दमनको आरोपलाई लगातार अस्वीकार गर्दै आएको छ। विज्ञप्तिका अनुसार म्यानमारले आफ्नो सहायक अभियानमा गाम्बियाले नरसंहार महासन्धि अन्तर्गत आफ्नो दायित्वहरू उल्लङ्घन गरेको घोषणा गर्न, कुनै पनि अन्तर्राष्ट्रिय गलत कार्यहरू तत्काल रोक्ने आदेश दिन, रोहिङ्ग्या पीडितहरूको हितमा क्षतिपूर्तिको दायित्व पूरा गर्न र नदोहोरिने आश्वासन र ग्यारेन्टी प्रदान गर्न अदालतलाई आग्रह गरेको छ। गाम्बियाले अदालतको क्षेत्राधिकार स्थापित गर्न अस्थायी उपायहरूको लागि अनुरोध आवेदनका साथ नरसंहार महासन्धिको धारा 9 प्रयोग गरेको छ। सन् 2020 जनवरी 23मा आईसीजेले म्यानमारलाई निर्देशित धेरै अस्थायी उपायहरू समावेश गर्दै एक आदेश जारी गरेको थियो। नरसंहार महासन्धिको दायराभित्र कार्यहरू रोक्ने र आरोपहरूसँग सम्बन्धित प्रमाणहरू संरक्षण गर्ने उपायहरू समावेश छन्। आदेशपछि दुवै पक्षले मुद्दाको गूढ दोषका आधारमा दुई चरणमा लिखित निवेदन पेश गरेका थिए। आईसीजेले एक विज्ञप्तिमा भनेको छ, सुनवाई मुद्दाको गूढ दोषमा समर्पित हुनेछ र यसमा साक्षीहरूको भनाई र पक्षहरूले बोलाएको एक विशेषज्ञको सुनवाई समावेश हुनेछ। अल जजिराका अनुसार सुनवाईको विश्व परिवेशमा व्यापक प्रभाव पर्ने अपेक्षा गरिएको छ, किनकि यसले गाजामा भएको इजरायली कारवाही बारेमा इजरायलको विरुद्ध दक्षिण अफ्रिकाद्वारा दर्ता गरिएको मुद्दालाई प्रभाव पार्न सक्छ। एक दशकभन्दा बढी समयपछि आईसीजेले पहिलो पटक नरसंहारको मुद्दामा सुनवाई गर्नेछ। अब दक्षिण अफ्रिकाको खबर। आइतबार जोहानेसबर्ग सहरको पश्चिममा रहेको विकरसडल टाउनसिपमा भएको सामूहिक गोलीबारीमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहान 1 बजे अगाडि एउटा वार्नेसमा भएको गोलीबारीका घटनामा संलग्न व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले आइतबार एक विज्ञप्तिमा भनेको छ। गाडीमा आएका लगभग 12 जना अज्ञात संदिग्धहरूले मधुशालाका ग्राहकहरूमाथि गोलीबारी गरेका थिए। गोलीको आवाज सुनेर घटनास्थलबाट भाग्नेहरूमाथि पनि जथाभावी गोलीबारी जारी राखेको बताइएको छ।
दक्षिण अफ्रिकी सार्वजनिक प्रसारक SABC को समाचार अनुसार अज्ञात बन्दुकधारीहरूले मधुशालाका ग्राहक र बाहिर सडकमा रहेका मानिसहरूमाथि गोलीबारी गरेका छन्। केही मिडिया रिपोर्टहरूले मृत्यु हुनेको संख्या 10 जना रहेको बताएका छन्। गोलीबारीको कारण अझै धेरै स्पष्ट छैन। घाइतेहरूलाई अस्पताल लगिएको अधिकारीहरूले बताएका छन्। अब लागौं पाकिस्तानतर्फ। त्यहाँको संघीय अनुसन्धान एजेन्सीको विशेष अदालतले शनिबार त्यहाँका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफका संस्थापक इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाएको छ। अदालतको आदेशको प्रतिलिपिबाट उद्धृत गर्दै डनले जनाए अनुसार दुवैलाई 1 करोड 64 लाख रुपैयाँ जरिवाना पनि गरिएको छ र त्यो तिर्न नसके थप जेल सजाय हुनेछ। हाल रावलपिण्डीको अडियाला जेलमा रहेका इमरानलाई पाकिस्तान दण्ड संहिताको धारा 34 र 409 अन्तर्गत 10 वर्षको सश्रम कारावास र भ्रष्टाचार रोकथाम ऐनको धारा 5 को 20 सरकारी कर्मचारीहरूद्वारा आपराधिक दुर्व्यवहार अन्तर्गत 7 वर्षको सश्रम कारावासको सजाय सुनाइएको हो। उनकी श्रीमती बुशरा बीबीलाई पनि सोही प्रावधान अन्तर्गत कुल 17 वर्षको जेल सजाय सुनाइएको समाचारमा उल्लेख छ। अफगानिस्तानको पश्चिमी प्रान्त हेरातबाट इरानमा शरण लिन हिँडेका 3 अफगानी नागरिकको चिसोका कारण मृत्यु भएको स्थानीय सेनाका अधिकारीले जानकारी दिएका छन्। उनीहरू अफगानिस्तानबाट अवैध रूपमा प्रवेश गरेको पाइएको छ। इरान अफगानिस्तानको सिमानामा सीमा पार गर्न खोज्ने केही समूहलाई इरानले रोकेको र सीमा क्षेत्रमा रहेका 3 व्यक्तिको अत्याधिक चिसो मौसमका कारण मृत्यु भएको छ। नाम गोप्य राख्ने शर्तमा अफगान सेनाका अधिकारीले शनिबार बताएका छन्। आप्रवासीहरूको उक्त समूह बुधबार इरान प्रवेश गर्न खोज्ने समूहहरूमध्येको एक टोली थियो र अफगान सीमा बलले उनीहरूलाई सीमामा रोकेको र उनीहरूको चिसोका कारण मृत्यु भएको हो। बुधबार राति उनीहरूको खोजी गरिएको थियो तर बिहिबार मात्रै शव फेला परेको हो, ती सैनिक अधिकारीले भने। संयुक्त राष्ट्रसंघ शरणार्थी निकाय UNHCR को पछिल्लो तथ्याङ्कका अनुसार सन् 2025 जनवरी र नोभेम्बरको अन्त्यसम्ममा इरानी अधिकारीहरूले 18 लाख भन्दा बढी अफगानीहरूलाई अफगानिस्तान फर्कन बाध्य पारेका थिए। UNHCR ले अफगानिस्तानको स्थितिलाई जानकारी गराउन गरेको पोस्टमा भनिएको छ, प्रतिकूल परिस्थितिमा पाकिस्तान र इरानबाट भएका यी सामूहिक फिर्तीले अफगानिस्तानको पहिले नै अत्याधिक अभाव रहेको स्रोत र सेवाहरूलाई थप सङ्कटमा पारेको छ। अव्यवस्थित फिर्ता अभियानले नयाँ विस्थापनको जोखिम निम्त्याउने देखिएको छ। यस हप्ता एमनेस्टी इन्टरनेसनलले देशहरूलाई फर्केकाहरूलाई गम्भीर क्षतिको वास्तविक जोखिम भन्दै जबरजस्ती मानिसहरूलाई अफगानिस्तान फर्काउने कार्य रोक्न आह्वान गरेको थियो। दुई ठूला भूकम्पबाट प्रभावित र जलवायु परिवर्तनको अत्याधिक जोखिममा रहेको अफगानिस्तानले हालैका महिनाहरूमा धेरै चुनौतीहरूको सामना गरिरहेको छ। विशेष गरी संयुक्त राष्ट्रसंघले लैङ्गिक रङ्गभेदको रूपमा वर्णन गरेको अफगानिस्तानले धेरै जागिर र सार्वजनिक स्थानहरूबाट महिलाहरूलाई बहिष्कृत गरिएको कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गर्नु परेको छ। संयुक्त राष्ट्रसंघ विश्व खाद्य कार्यक्रमले मंगलबार अफगानिस्तानका 1 करोड 70 लाख भन्दा बढी मानिसहरू गम्भीर खाद्य असुरक्षाको सामना गरिरहेका छन्। युक्रेनबारे अमेरिकाको मायामीमा हुने वार्तामा युक्रेन र पश्चिमा मुलुकका नेताहरूसहित अमेरिकी प्रतिनिधिसँग रुस पनि सहभागी हुने मस्कोले जनाएको छ। युक्रेन युद्धको समाधानका लागि अर्को चरणको वार्तामा रुसी वार्ता टोलीका नेता किरिल दिमित्रीभले शनिबार आफू मायामी जान लागेको बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुस्नरको मध्यस्थतामा हुने उक्त वार्ताका लागि युक्रेनी र युरोपेली टोली पनि अमेरिकी सहर मायामी जाने भएका छन्। वार्तामा अमेरिकाले युक्रेनलाई सुरक्षा ग्यारेन्टी प्रदान गर्ने तर किएभले सम्भवतः केही क्षेत्र गुमाउने अपेक्षा गरिएको छ। यो योजनाप्रति युक्रेनको प्रारम्भिक असन्तुष्टि देखिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले शुक्रबार युक्रेनलाई कुनै पनि सम्झौतामा हस्ताक्षर गर्न बाध्य नपार्ने प्रतिबद्धता व्यक्त गर्दै भने युक्रेन यसमा सहमत नभएसम्म कुनै शान्ति सम्झौता हुँदैन। मायामी गृहनगर भएका रुबियोले शनिबार हुने वार्तामा आफू पनि सहभागी हुन सक्ने बताए। रुसी वार्ता टोलीका नेता दिमित्रीभले सामाजिक सञ्जाल एक्समा आफू मायामीको यात्रामा रहेको क्याप्सन सहित बिहानको सूर्य र समुद्र तटको हरियाली समेटेको छोटो भिडियो पोस्ट गरेका छन्।
अमेरिकीहरूले विभिन्न स्थानहरूमा प्रत्येक पक्षसँग छुट्टा छुट्टै वार्ता गर्दै आएको अवस्थामा वार्तामा रुसी र युरोपेली संलग्नताले पहिलेको चरणबाट वार्ता प्रक्रिया एक कदम अगाडि बढेको संकेत देखिन्छ। दिमित्रीले युक्रेन र युरोपेली वार्ताकारहरूबीचको सम्बन्ध अत्यन्तै तनावपूर्ण रहेकाले प्रत्यक्ष वार्ता गर्ने सम्भावना नरहेको पनि बताएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार एक पत्रकार सम्मेलनमा युक्रेनमा आफ्नो सैन्य हमलालाई अगाडि बढाउने बाचा गरेपछि सप्ताहान्तमा वार्ता भएको हो। रुसले शनिबार युक्रेनको सुमी र दोनेत्स्क क्षेत्रका दुई ठाउँ कब्जा गरेको घोषणा गरेको छ। यसबीच युक्रेनको ब्ल्याक सी ओडेसा बन्दरगाह क्षेत्रको पूर्वाधारमा रातभर रुसी ब्यालिस्टिक मिसाइल आक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ भने हमलामा परी करिब 3 दर्जन घाइते भएका छन्। युक्रेनी सुरक्षा बल एसबीयूले युक्रेनले कब्जा गरेको क्रिमियाको हवाई क्षेत्रमा दुई रुसी लडाकु विमानहरू नष्ट गरेको दावी गरेको छ। वर्ल्ड न्युजमा अब दक्षिण कोरियाको खबर। दक्षिण कोरियाका महाअभियोग लगाइएका पूर्व राष्ट्रपति युन सुक योल श्रीमती किम किन हीसँग सम्बन्धित भ्रष्टाचार आरोपमा विशेष अनुसन्धान टोली समक्ष बयान दिन उपस्थित भएका छन्। हाल हिरासतमा रहेका युनलाई काफिलेमा राखेर सौल स्थित विशेष अभियोजक मिन जुङकीको कार्यालयमा लगिएको थियो। मिनको टोलीले पूर्व राष्ट्रपति दम्पतिमाथि लागेको भ्रष्टाचार आरोपको अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान जुलाई 2 देखि सुरु भएको हो र डिसेम्बर 28 मा समाप्त हुने तालिका छ। यो युनको श्रीमतीसँग जोडिएका भ्रष्टाचार आरोपमा पहिलो बयान हो। किम कोन हीको मुद्दामा फैसला आउँदो वर्ष जनवरी 28 मा हुने तय भएको छ। अगस्तदेखि हिरासतमा रहेकी किमलाई विशेष अभियोजकले 15 वर्ष जेल सजाय माग गरेका छन्। युनलाई आफ्नी श्रीमतीले 27 करोड येन अर्थात् लगभग 1,82,310 अमेरिकी डलर मूल्यको निशुल्क मत सर्वेक्षण र 14 करोड येन अर्थात् 94,530 डलर मूल्यको चित्रकला घुस स्वरूप लिएको आरोपमा सह अपराधी बनाइएको छ। 2021 को अन्त्यतिर राष्ट्रपति उम्मेद्वार रहँदा सार्वजनिक बहसमा श्रीमती बारेमा झुटो जानकारी दिएको आरोप पनि छ। अनुसन्धानमा युनलाई श्रीमतीले व्यक्तिगत नियुक्ति र व्यापारिक सुविधाका बदलामा महँगा उपहार लिएको मामिलामा संलग्नता भए नभएको बारेमा सोधपुछ गरिने अपेक्षा गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।